Welcome to my vlog. तपाईँहरूलाई फेरि पनि स्वागत गर्दैछु धेरै लामो समय पछाडि। सो बाई the title र हाइलाइटबाट पनि थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। सो आज चाहिँ भाइ, म अनि बाबु अनि बाबा र मम्मी त गइसक्नु भयो, खेतमा जाँदैछौँ। अब यति बेला भनेको एकदमै धमाधम कामको माचामाच हुन्छ नि त, अनि त्यही भएर आज फेरि हामी जाँदैछौँ खेततिर। अस्ति नै पनि गएको थियौँ मकै भाँच्नुको लागि, अनि आज भने हामी जाँदैछौँ फेरि बिउ काट्नुको लागि है। म त अब त्यति खासै केही गर्दिनँ, बाबुलाई हेर्नुपर्छ है। यहाँ फेरि अब अलिअलि हेल्प गर्नुको लागि जाने हो जान त, फेरि अब के गर्नु त नि, घर बसिरहेर पनि के काम भनेर अनि पछि म पनि हिँडेको, अनि उहाँ गएपछि अलिअलि हेल्प गरिदिन्छु। अनि त्यहाँ चाहिँ मम्मीले अघि नैदेखिबाट नै बिहानै गएर बिउहरू काट्ने यताउता गर्दै हुनुहुन्छ। अब त्यतातिर सबै खेतालाहरूले त्यो खेतमा त धानहरू रोप्ने ओर्ने गरिसक्नु भयो कि यहाँको तल बस्ने दिदीहरूले चाहिँ अस्ति नै लगाइसक्नु भएको थियो, धान रोपाइँ गरिसक्नु भएको थियो। अनि अब चाहिँ अब हाम्रो भोलि छ होला सायद, 10 गते चाहिँ रोपाइँ छ। अब चाहिँ म वहाँ गएर हेर्नु पऱ्यो के के हुँदैछ होइन त्यहाँ खेततिर है। सबैको धानहरू रोप्ने समय हो नि त यति बेला, अनि त्यही कारणले सबैजना चाहिँ अब कामको व्यस्तता भइरहेको छ कि यति समय चाहिँ, यति बेला चाहिँ। त्यही भएर अब हामी पनि जाँदैछौँ खेततिर है। अहिले चाहिँ खेतमा एकदमै त्यो आलीहरू हिलो हिलो भएको कारणले गर्दाखेरि हामी चाहिँ फेरि यता खोलाको बाटो जाँदैछौँ। अनि खोलातिरको साइडतिर नगएको पनि थुप्रो भइसक्यो कि। अस्ति नै हामी महोत्सव हुँदाखेरि गएको थियौँ जान चाहिँ, तर अब खोलातिरको नजारा त्यतातिरको के छ त्यो हेर्न बाँकी नै छ है। अहिले तपाईँहरूलाई म मजाले त्यतातिर जाने बेलामा सबै कुराहरू देखाउँदै जानेछु साथीहरू। बेबीले उहाँ के के ट्याङ ट्याङ टुङ टुङ गर्दैछ। साथीहरू, बोल्दा नि आजकल त कस्तो थके लागे जस्तो भएको, म त बोल्ने बानी नभएर के। पहिला पहिला त म भिडियोहरू बनाउँदै गर्थेँ नि त, अनि आजकल चाहिँ अब भिडियोहरू बनाउँदिनँ त्यति धेरै। त्यही कारणले अब म धेरै लामो समय पछाडि यसरी बोलेर भिडियो बनाउँदैछु के। सो साथीहरू, अब चाहिँ हामी हिँड्नु लागेको। छोरालाई लिएर हिँडिसके पछाडि पोका पन्त्रो लिएर हिँड्नै पर्यो। अनि अब खानासाना खाएर हिँडेको हामी चाहिँ अब निस्किनुपर्छ। भाइलाई पनि लिएर हिँड्नुपर्छ, भाइलाई बोकाउनुपर्छ, बाबुलाई मान्छ कि मान्दैन फेरि, बाबु फेरि आजकल मान्दै मान्दैन कि। अब यहाँबाट अलिकति टाढा छ, हिँड्दै जानुपर्छ, त्यही भएर अब जाउँ है त साथीहरू। सानो मायाले के गरेको? ए सानो, हिँड हिँड, हात च्याप्छ नि। हिँड है, हिँड हिँड हिँड। कस्तो घाम लागिरहेछ। ए ल ल, अब हामी त हिँड्यौँ। ल साथीहरू, कति मजाको खुर्सानीहरू। ल हिँड है, हिँड है केटाहरू, ल टुकुन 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 टुकुन, ल छिटो हिँड, टुकुन टुकुन। हामी चाहिँ उताको बाटो नहिँडिकन यताको यो सानो बाटो हिँडेको के। उता चाहिँ दुइटा हिरोहरू उता आइरहेछ। हिँड्नु पऱ्यो। यहाँ त के रहेछ, पूजाहरू भइरहेको रहेछ कि। हामीलाई उछिन्दै हिँड्ने चाहिँ यस्तो नि हुन्छ। त्यो छाता मुनि राख, छाता मुनि। आफूलाई समात्न नदिने है फेरि यो हो, त्यो छाताको छायामा हिँड्ने। टुकुन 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 टुकुन। र चाहिँ अब खोलातिर जानुपर्ने हुन्छ। अनि यहाँनिर धान रोपिसक्नु भयो कोही कोहीले त। हामी पहिला पहिला चाहिँ यहाँनिर माछा मार्न आउँथ्यौँ कि, भोटी यो नर्कुलो हो नि त, माछा मार्न आउँथ्यौँ। सानो छ, उहाँ पुगेको छ दुईजना मामा भान्जा। अब यहाँ पनि अब यी पानी लगाइसक्नु भएको रहेछ। अब यहाँ पनि धान रोप्नको लागि, ट्र्याक्टर चलाउनुको लागि रेडी। हाम्रो त ऊ पर छ अझै। ऊ बाहिर बाहिर घुम्न पायो भने त कति मजा आउँछ होइन? ओहो, कसरी हिँडेको हेर न। आऊ आऊ, मामुको पछि पछि आऊ, मामुको पछि पछि आऊ। ल मामु त तिमीलाई छोडेर जानुभयो, अब टाढो जानुहुन्छ, मलाई भेट्न आऊ है। ल मलाई भेटाउन आऊ ल, छिटो छिटो छिटो। ऊ गाडी आयो, गाडी गाडी आउँछ। आज चाहिँ हामी यता खोलातिर आएको, खेत यहाँबाट खेततिर पस्ने भनेर। कस्तो टन्टलपुरी घाम लागिरहेछ। भुन्टेलाई छोडेर आउने काम पनि भएन।
होइन बेबी, ल ल, यस्तो घाम घाममा दौडेको लोड चाहिँ। पहिला त बाटो यस्तो थिएन, पुरै यस्तो गिटी गिटी भएको यस्तो हुन्थ्यो। अहिले त क्या मजाको बनाएछ बाटो त। बाटो बनाए पछाडि म पहिलोचोटि आएको कि यतातिर। ओ टन्टाल पुरै घाम लागिरहेको छ नि, तैपनि अब के गर्ने, आउनु पर्यो। उता ऊ ट्र्याक्टर आउँदैछ। ओहो, छाता बोकेर हिँड्यो फेरि एउटा मान्छेभन्दा ठुलो छाता छ, समातै मिल। यस्तो फुच्चे पनि छाता ओढ्ने भन्ने। लु हेर, अगाडि हेर है, अगाडि। अनि मान्छेभन्दा ठुलो छाता छ। खै मान्छे कहाँको छ? मान्छे खै? खै सानो मान्छे खै? आबी छाता ओढेर हिँडेको। लु हिँड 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 हिँड, ल वाकिङ वाकिङ गर। ओ छाता ओढ्नै दिएन मामालाई। टिटी आयो, टिटी आयो। ल यो हाम्रो पुरानो पुल, झोलुङ्गे पुल, उतापट्टि चाहिँ नयाँ बनाएको अस्ति नै। होइन त बाबु, म चाहिँ फेरि यता छु। यस्तो घाम भइरहेछ आमामा, छाता ओढ्दै हिँड्दै यतातिर। यो पुल हो क्या हाम्रो आँधी खोलाको पुल। अनि यहीँ नजिकै फेरि क्षेत्री समाज पनि छ। अनि यहाँ डाँडा काँडा हेर्नुहुन्छ भने म देखाउँछु है। यो खोलाकै छेउमा फेरि यो निलो कलरको यो क्षेत्री भवन हो के। अनि यतातिर खेतीपातीको कामहरू भइरहेको छ। खेतालाहरू यहाँनिर काम गर्दै हुनुहुन्छ। यहाँ डाँडा काँडा हेर्नुहोस् कस्तो मजाको देखिन्छ कि यतातिर खोलातिर आएपछि फेरि। नजिकै चाहिँ यताको अब हाम्रो खेत नजिकै चाहिँ बङ्गुरको खोरहरू छ क्या यतातिर टन्नै। कति मजाले सागसब्जीहरू लगाउनु भएको रहेछ, बाबाले पनि लगाउनु भएको छ। अहिले देखाउँछु ल साथीहरू। अस्ति मम्मीले माछा मारेर ल्याउनु भएको चाहिँ यही खोलाबाट हो कि, यहाँ मुनि देखिन्छ, यो ड्याम भएर देखिएको छैन। ल हिँड जाम बेबी, जाम जाम हिँड। साथीहरू फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ। अब मम्मीले के गर्दै हुनुहुन्छ, बाबाले के गर्दै हुनुहुन्छ तपाईँहरूलाई देखाउँछु ल। अब त्यतातिर पुगेर हामी पनि अलिअलि हेल्प गर्नु पर्यो, घरमा बसेर के काम यत्तिकै होइन बेबी। त्यही भएर मेरो बेबी पनि यहाँ सघाउन आउँदैछ। कति हिलो खेल्ने हो। ल बाबा भएको ठाउँमा पनि आइपुग्यो। बाबा त रेस्ट गरेर बस्नै हुनुहुँदो रहेछ। ओबी के हो त्यत्रो हिँडेर आएको त आमा तिर्खा लागेको रहेछ बेसरी। पापा खाऊ खाऊ। आहा गरिदिनु त। यो छारे मुनि बसेको कि एकछिन। ल बस। साथीहरू अब चाहिँ हाम्रो यहाँको करेसाबारी घुमाउँ है त, के के छ, बाबाले के के लगाउनु भएको छ हेर्नु पऱ्यो। हुने बित्तिकै यहाँनिर चाहिँ सबै यो करेलाको झ्याङ बनाउनु भएको रहेछ। कति मजाको। यहाँनिर शीतल हुँदाखेरि यहाँ बस्न पनि भयो। अनि यहाँनिर चाहिँ छ फेरि हाम्रो गाभाको पातहरू, यहाँनिर खुर्सानी कति धेरै रहेछ खुर्सानीहरू त। खुर्सानी मकैहरू पनि छ कि फेरि यतातिर खेततिर नि थियो, खेततिरको अस्ति मासेको र अब यहाँनिर छ बोडीहरू। कति मजाले यो मकैमा राख्नुभएको रहेछ, मकैमा बेर्रिँदै आएछ। चिप्ली भिन्टी, फर्सीहरू, टमाटरहरू पनि यहाँ रहेछ। बिच बिचमा टमाटरहरू लगाउनु भएको रहेछ। ए कति धेरै रहेछ नि टमाटरहरू पनि। राम्रोसँग हेर्दै गयो भने चाहिँ यहाँ रहेछ थुप्रै। अलिअलि रायोको सागहरू पनि रहेछ। बिचरा रायोको सागहरू त किराले खाएछ होइन बाबा? अहिले त सिजनै होइन नि त, त्यही भएर। यहाँको घोकाहरू चाहिँ बल्ल यत्रो सानो सानो भइरहेको छ। यो चाहिँ अब अलि पछि खाना हुन्छ। यहाँनिर बोडीहरू छ। ल काँक्राको चाहिँ कस्तो मजाले फुल फुलिरहेको छ। बाबाले चाहिँ काँक्रा अस्ति लिएर आउनुभएको थियो, हामीले चाख्यौँ पनि। खुर्सानीको चाहिँ फुल। अनि त्यस पछाडि यहाँनिर खुर्सानी पनि लागिसकेको रहेछ। खुर्सानीहरू अब बिस्तारै टन्नै खान पाउँछौँ है हामीले चाहिँ खुर्सानी। यहाँनिर के को यो काँक्राको हो कि घिरमलाको हो कि खै मलाई अलि त्यति थाहा भएन। यहाँनिर चाहिँ लौकाहरू रहेछ। वा, धनियाँहरू रहेछ नि यहाँ। कस्तो मजाको भएछ धनियाँहरू त। यहाँदेखि ऊ त परसम्म धनियाँ। यहाँदेखि त पुरै खुर्सानी खुर्सानी रहेछ यो पुरै। जो यहाँनिर चाहिँ माथिपट्टि मकैहरू भइहाल्यो भने ठ्याक्क त्यसको मुनि हरियो देख्नु हुँदैछ। यो सबै यहाँ उहाँबाट सबै यो चाहिँ खुर्सानीको बोटै बोट रहेछ। अनि यहाँ तल चाहिँ के हो? ए, अब यहाँ हिँडेर जाउँ भनेको यहाँनिर सबै धनियाँहरू रोप्नु भएको रहेछ। अलिअलि सानो सानो धनियाँहरूको बोटहरू रहेछ। यहाँनिर चाहिँ बोडी हो कि के हो खै, के के रोप्नु भएको छ मलाई चाहिँ त्यस्तो थाहा भएन। अब यतातिर जाउँ भने ओहो, म त के को बोट रहेछ भनेको त यस्तो अग्लो अग्लो हेर्नुहोस् न खुर्सानीको बोट यहाँबाट माथि यहाँसम्म खुर्सानी पो रहेछ। ए, यो त उस खुर्सानी रहेछ नि त, जिरे। अच्छा, जिरे खुर्सानी रहेछ कि यहाँनिर सेतोवाला। घर ल्याउँदै गर्नुहुन्थ्यो, मैले चाहिँ बोट यस्तो अग्लो हुन्छ भन्ने थाहा थिएन है। यो हेर्दा क्यामेरामा हेर्दाखेरि चाहिँ त्यस्तो नदेखेला, तर निकै अग्लो रहेछ यो। अब जाउँ हामी यतातिर। सबै हेर्नुहोस् न कति धेरै भएछ खुर्सानी त। खुर्सानी यो जिरे खुर्सानीहरू त टन्नै भएर रहेछ यहाँनिर। यतातिर देखिँदै हुनुहुन्छ होला साथीहरू है। अनि त्यहाँपछि फेरि अर्को यो यतातिर नि खुर्सानीहरू झुन्डिरहेको छ है। कस्तो मजाले खुर्सानीहरू लागिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। टन्न खुर्सानीहरू आउँदैछ अब। अनि यहाँ भइहाल्यो फेरि गाभाको पातहरू, खुर्सानी त आमामामा यतातिर त ओहो खुर्सानी त जङ्गलै रहेछ नि त। यहाँबाट यसो लक्क हेर्दै जानुभयो भने यो सबै खुर्सानीहरू नि यहाँदेखि यहाँसम्म टन्नै खुर्सानी नभएर फेरि अब यतातिर पनि टन्नै छ नि त खुर्सानीहरू त। खुर्सानीको अचार बनाउनु पर्छ जस्तो छ साथीहरू। अब केही समय पछाडि खुर्सानी टन्नै फालाफाल हुने भयो घरमा। यतातिर चाहिँ सानो सानो रहेछ। वाउ, यहाँनिर चाहिँ अमिलो, यो चाहिँ ठुलो खालको निम्बु रहेछ। बाबाले अस्ति ल्याउनु भएको थियो ल्याउन चाहिँ। वाउ, क्या मजाको, कस्तो मजाले लटरम्मै भएछ अहिले त अमिलोहरू त। योभन्दा पहिलाको सालमा चाहिँ यति धेरै थिएन कि, कस्तो यस्तै कति तिनवटा हो कि चारवटा मात्र फलेको थियो। अहिले चाहिँ कस्तो मजाको भएछ यो। कस्तो टेस्ट के, कस्तो बास्ना यति मजाको आउँछ नि। यहाँनिर नि झरिरहेको रहेछ, लट्केको भनौँ न, कति धेरै रहेछ। वाउ, यो सब बाबाको मेहनत है। अनि यतातिर करेला के के छ, के के छ घरमा। त्यही भएर कहिले पनि किनेर खानु पर्दैन क्या सब्जीहरू, बाबाले यसरी लगाउनुहुन्छ। बाबा कहिले एकछिन खाली बस्नुहुन्न नि त, केही न केही गरिराख्नुहुन्छ बाबाले। त्यही साथीहरू, आज मैले तपाईँहरूलाई चाहिँ हाम्रो यहाँ खेतको बारीमा करेसा बारी पनि देखाइदिइसकेको छु। साग चाहिँ बिचरा भएन, सायद यो सिजन नभएको भएर कि कस्तो उयोहरू किराहरूले खाइरहेको रहेछ। त्यही साथीहरू, अब चाहिँ एकछिनमा जानुपर्ने हुन्छ उता बिउ काट्ने ठाउँमा। भाइ त गइसक्यो अघि मम्मी भएको ठाउँ। बाबा चाहिँ यहाँ खाना खाँदै हुनुहुँदो रहेछ, एकछिन रेस्ट गरेर शीतलमा बस्दै हुनुहुँदो रहेछ। बिचरा बिहानदेखि आउनुभएको नि त, अब यति बेला कामको सिजन हो नि त, खेतीपाती गर्ने कसैलाई फुर्सद छैन यति बेला खेत हुने मान्छेहरूलाई चाहिँ। यहाँनिर छाता लिएर म चाहिँ जाँदैछु। यहाँ चाहिँ बिउ काट्दै हुनुहुँदो रहेछ मम्मी र भाइले। भाइ चाहिँ अघि नै आएको नि त। मम्मी, बिउ काट्दै हुनुहुन्छ?
ए, बिउ काट्दै भोलिको रोपाइँ आज बिउ काट्ने भने त के रोप्छ रोपारीले?
अन्त नि ल हाई भनिदिनु।
हाई हाई, रोपाइँको लागि तयारी भएको।
अब उहाँ उता चाहिँ फेरि ह्याट लगाएको मेरो भाइ हो। म चाहिँ यहाँ पानी र छाता लिएर आएको, बाबुलाई त्यहाँ एकछिन बाबासँग भुलाउनु लगाएर, बाबा पनि बिचरा थाक्नुभयो, एकछिन बाबासँग बाबुलाई छोडिदिएको। अब म पनि यहाँनिर बसेर एकछिन बिउ काट्नु पर्यो भनेर।
भोलिको तयारीको लागि आज बिउ काटेको के अरे।
अब धेरै जसो चाहिँ असार 15मा रोप्नुहुन्छ, अब हाम्रो त यतातिर छिटै भयो होइन मम्मी?
होइन, सधैँ यसरी नै हो। असार 15को दिनमा फेरि छुट्टै अरू ठाउँमा अरूले रोप्छ नि त। 15को दिन हाम्रो चाहिँ 15 भन्दा अगाडि रोप्नुपर्ने हुन्छ। अब भोलि खेताला छ, खेताला आएर रोप्छन्, ट्र्याक्टर लाउँछ बिहान।
हामीले रोप्ने खेतहरू चाहिँ यही हो है। यहीँनिर यो आलीहरू यस्तो मजाको बनाउनु भएको छ बाबाले। यता त्यो ऊ पर नि मान्छेहरू चाहिँ गर्दै हुनुहुन्छ कि, यहाँबाट देखेको कि छैन। ल सर यो खेत गर्ने ठाउँ हो कि, यो सबै खेती गर्ने ठाउँहरू। म पनि गर्नुपर्ने हुन्छ, यत्तिकै बसेर काम छैन, काम हुने बेलामा। उता फेरि बाबु रोए जस्तो छ, एकैछिन गरिहाल्छु भनेको रोए जस्तो छ फेरि बाबु। एकछिन शान्ति नपाउनु भयो। ए नरौ एकछिन। के खानु भएको बेबी? एग एग भनिदिनुहोस्, एग भनिदिनुहोस्। छि, हजुरको नेल त कति फोहोर भएछ माटो खेलाएर। काम गर्न आएको रे, उसले गर्दाखेरि यहाँ काम गर्नै पाएन, मान्दै नमानेर। साथीहरू म त घरतिर लागेँ, मलाई छोराले यहाँ केही काम गर्नै दिएन। दाइ चाहिँ यहाँ खाजा छोड्न आउनुभएको थियो, अनि त्यही बाटो म पनि अब दाइसँग गइहाल्छु। बाबुलाई चाहिँ दाइले लगिसक्नुभयो उता। यति रुनी यति रुनी केही काम गर्न नदिने। ल मम्मीहरू गर्दै गर्नु है।
ल
ल म त जान्छु, म त आउने मात्र भयो, तर यहाँ केही अलिअलि सागसब्जीहरू चाहिँ लिएर जान्छु। सब्जीहरू बाबाले यहाँ मलाई यहाँ लैजाऊ भनेर छुट्याइदिनु भयो। अब घरको कामहरू यताउता मम्मी आउन्जेलसम्म खानपिनहरू यताउता गरेर बरु बस्नु पऱ्यो। ल साथीहरू आएपास भयो। अब यहाँनिर हेर्नुहोस् न, यहाँ नजिकै फेरि भिन्डी पनि फलिरहेको रहेछ। कस्तो मजाको डाँडाहरू देखिरहेको छ। अहिले चाहिँ साँझ साँझ एकदमै पानी पर्ने त्यस्तो भइरहेको छ नि त, 2-4 दिन भयो। अब पानी पनि पर्छ होला, कालो कालो गरिरहेको छ बादल चाहिँ। अब चाहिँ म जान्छु। मलाई चाहिँ यतातिर खेततिर हेर्न पनि मन लागिरहेको थियो, यतिकै आयो घुम्यो भने जस्तै भयो आज चाहिँ मेरो कामै। ल साथीहरू म त जानु पर्यो। ल मम्मी खाजासाजा खानु, अब जानु पर्यो।
अब दाइसँग
ल यहाँ यति बनाइसक्नु भएको छ। अब यहाँदेखि ऊ परसम्म छ, यत्रो धेरै निकाल्नै छ अझै। यहाँबाट चाहिँ यतातिर राख्नु भएको छ निकाल्दै।
के भयो?
क्या हुआ मम्मीजी?
कुछ नहीं हुआ।
दह्रो काम भइरहन। भियतनामी जस्तो देखेछ अरे बाबाले मम्मीलाई। टोपीले होला नि, टोपीले। ल म त गएँ।
ल ल
मिलन फेरि काममा लागिसक्यो।
दाइसँगै
अँ म दाइसँगै जान्छु।
दाइसँगै जाओस् के, बाबुलाई राम्रोसँग समात, दाइलाई बिस्तारै चलाऊ।
यो चाहिँ हाम्रो बाहिरबाट देखिन्छ यस्तो बारी। म गएँ, दाइ उहाँ कुरे कुरै होला। यतातिर पुरै पानीहरू चाहिँ लगाइसकेको छ। अब यहाँ ट्र्याक्टर टक्क ट्र्याक्टर लगाएर भोलि चाहिँ रोपाइ हुन्छ। भोलि रोपाइमा त आउनु सक्दिनँ होला, मेरो आए पनि अब केही काम छ।
ल असारे रोपाइ चाहिँ यतातिर पो भइराखेको रहेछ है। म चाहिँ यता बाहिर निस्केको त, घर जानलाई बाहिर निस्किराखेको त, यहाँ रोपाइ भइराखेको रहेछ। अनि के साथीहरू, म पढेको स्कुल पनि देखिन्छ कि यहाँबाट। हो, यो हो कि म पढेको स्कुल, यो रेड र येल्लो येल्लो भएको। ल साथीहरू जाउँ उता, बाबु र दाइ पनि रेडी भएर बसिराखेको छ त्यहाँनिर। अब जानुपर्छ। यहाँबाट खोला पनि देखाइदिन्छु तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो बाबा मम्मीहरूले माछा मार्ने ठाउँ हो क्या यतातिर। बाबा मम्मीहरू चाहिँ ट्याक्क यहाँबाट ऊ त्यो खोलाको मुनि, खोलाको मुनि हो कि माछा मार्ने, ए के अरे पुलको मुनि। बर्खामा चाहिँ यो पुरै यहाँसम्म आइपुग्छ यो खोला। अहिले त त्यहाँ मात्र रहेछ। कस्तो मजाको कलकल कलकल खोला बगिरहेछ। जाम हिँड बेबी, हिँड हिँड। ओके साथीहरू, म र मेरो बेबी अनि दाइ भएर चाहिँ बाइकमा आएको के साथीहरू। उसले केही काम गर्न दिए त ओहो, उहीसँग लट्ठिँदै बस्दै, हे भगवान्, यस्तो मलाई छोड्दै नछोड्ने भएको क्या अहिले झन्। अनि त्यही पनि यसो जाँदाखेरि हेल्प गरिदिउँ भनेर हो के अरे, के को हेल्प गर्न दिन्छ र उसलाई नै स्याहार्दै ठिक्क ऊ हेर निन्द्राले यस्तै फिट्टु भइरहेको। हेलो, क्या हुआ? हाँ? पङ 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 पङ, मलाई काम गर्न नदिने। ऊ अब भर्खरै निदाउँछ जस्तो छ। अनि उसको अब सुत्ने टाइम एकचोटि दिउँसो चाहिँ सुत्छ। निदायो क्या? आछि। निदायो। उसलाई लास्टै निन्द्रा लागिरहेको थियो कि, अनि त्यही भएर म चाहिँ अब त्यहाँ मेरो बसेर काम छैन, म चाहिँ जान्छु भनेर अनि फेरि दाइलाई खाजा खाने टाइममा, खाजा लिएर आउने टाइममा चाहिँ म पनि दाइसँग फर्किहालेको कि साथीहरू। अब चाहिँ म घरको काम यताउता अलिअलि, अब बाबा र मम्मी थाकेर आउनुभएको हुन्छ, भाइ थाकेर आएको हुन्छ, अनि ट्याक्क लाएर खानपिन यताउता नास्ता पानी सबै रेडी गरेर म चाहिँ हिँड्नेवाला छु। अहिले चाहिँ उसलाई एकदम निन्द्रा लागिरहेको रहेछ साथीहरू, ऊ चाहिँ निदाइहाल्यो। अब के गर्नु, बच्चा भए पछाडि त कहीँ जान्छु केही गर्छु भन्दाखेरि पनि सुखले गर्न नपाइने, बस्न नपाइने है। अघि पनि वहाँनिर सुत्दिएको भए पनि कस्तो हुन्थ्यो नि त, उसलाई फेरि आफ्नो सुत्ने ठाउँ हुन्छ नि, चेन्ज भइसके पछाडि उसलाई चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ सुत्नको लागि। अनि बाबा चाहिँ रेस्ट गरेर बस्नुभएको थियो, अनि बाबासँग छोडेर म चाहिँ हेल्प गर्छु भन्ने हिसाबले गएको हो। उसले काम गर्न दिएन, ऊ यस्तो यसरी कहाँ सुत्ने मान्छे होइन। अनि उसलाई चाहिँ मेरो काख होइन, खालि मेरो यस्तो हातको यसरी अँगालोमा सुत्न पर्छ उसलाई चाहिँ। अनि त्यही भएर काम गर्न गाह्रो छ, यताउता हिँड्न गाह्रो छ मलाई चाहिँ। पसिनै पसिना भयो साथीहरू, भर्खरै घाममा आएको नि त। अब फेरि खाजा खाने भनेर दाइले बिचरा ल्याइदिनु भएको थियो, चाउमिन ल्याइदिनु भएको थियो। म अब एकछिन यहीँ खान्छु, तपाईँहरूकै अगाडि खान्छु। अब म चाहिँ उहाँ बसेर खाम्ला भनेको, अब उहाँ चाहिँ अब त्यस्तै नै भयो। अब हिँडेको म त त्यही भएर आइहालेँ। अब यहाँनिर चाहिँ यो बरन्डाको छेउको ढोकामा चाहिँ कस्तो मजाको शीतल हावा लाग्छ कि, त्यही भएर यहाँ आएर बोलेको। उसको यो पुरै कपडाहरू चेन्ज गरिदिनु पर्ने छ। माटो खेलाएर यस्तरी माटो नङभित्र पुरै माटो छिराएर अनि उसलाई अब आनन्दले त्यहाँनिर सुताइदिन्छु। सुत्ने बेलामा पनि एकछिन फेरि उसलाई मेरो हातमा यसरी म पनि सुत्नुपर्ने हुन्छ। कहिले कसो त म आफै पनि निदाइदिन्छु कि उसलाई सुताउँदा सुताउँदा। त्यही साथीहरू, म अहिले एकछिन खाजा खाने बेलामा भेट्छु है त। ल है त साथीहरू, म चाहिँ चाउमिन, नास्तामा चाहिँ चाउमिन थियो, चाउमिन ल्याएर म चाहिँ यहाँ खाँदैछु। बाबा र मम्मी भाइहरूले चाहिँ उतै खायो नि त, म चाहिँ फेरि यहाँ बाबुलाई यता लिएर आउनु परेको भएर यतै खाँदैछु है साथीहरू। चाउमिन नखाएको नि निकै भएको थियो।
ल, फर्स्ट बाइट। चना हालेको रहेछ क्या। पिरो। चाउमिन चाहिँ अलिकति सेलाएछ। अघि नै खानु पाएको भए चाहिँ, तातो तातो खानु पाएको भए चाहिँ मिठो हुन्थ्यो होला। मलाई चाहिँ चना हालेको एकदम मनपर्छ। चना अनि हल्का ग्रेभी ग्रेभी खालको चाउमिन हुन्छ नि, हामीले सानो सानोमा खान्थ्यौँ के, आलु मटरको सब्जी हुन्छ नि, यो चाउमिन भुट्यो भुट्यो अनि भुटिसके पछाडि चाहिँ लास्टमा आलु मटरको सब्जीसँग हल्का भुटिदिने। हाम्रो यहाँनिर के अङ्गुर छ कि साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल अहिले एकछिनमा। त्यो अङ्गुर खानको लागि कति चराहरू आउँछ कि यहाँनिर। त्यो चराले खाइ खाइ अङ्गुर पनि बिगारिदिइसकेको छ पुरै। त्यो चराले ठुङ्यो भने चाहिँ त्यो अङ्गुरहरू चाहिँ कालो कालो हुँदै जाने, अनि किसमिस हुन्छ नि त्यो च्याउरी परे जस्तो कि हो, त्यस्तो बन्दै जाँदो रहेछ क्या। हामीले चाहिँ दिउँसोतिर कहिले कसो यत्तिकै टिप्दै खाँदै गर्छौँ। किन्न पनि आउनुहुन्छ कहिले कसो कोही कोही मान्छेहरू। अहिले चाहिँ थुप्रै झरिसकेको छ कि, यत्तिकै आफै टप्प टप्प झरिराख्ने। अस्ति म यहाँ भर्खर आउने बेलामा त यस्तो धेरै थियो नि यहाँनिर अङ्गुर। तपाईँहरूलाई चाहिँ उता खोलातिरको भ्यू, खेततिरको भ्यू चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। मलाई चाहिँ त्यतातिर जान एकदम रमाइलो लाग्छ कि। अब आफूले सक्न त सक्छु है काम गर्नुको लागि, तर बाबुले दिँदैन कि, त्यस्तो कामै हुँदैन। तर चाहिँ सिजन हो नि त अहिले यो धान रोप्ने, अब आलीहरू आली कल्ला बनाउने, अनि झार उखाल्ने, बिउ निकाल्ने, अनि त्यस पछाडि धान रोप्ने, यस्तो अब ट्र्याक्टर स्याक्टर लाउने त्यस्तो कामहरू कति हुन्छ नि त यति बेला। त्यही कारणले गइदिएको। आज त केही कामै भएन मेरो त। बाबु फेरि ढुक्कले कोहीसँग बस्दैन फेरि यहाँ छोडे पनि। मलाई चाहिँ पहिला साथीहरू चाउमिन एकदम मन पर्थ्यो क्या, चाउमिनहरू यति भएको छ। तेल कम्ती भएर अलिक ड्राई ड्राई भएछ क्या चाउमिन आज। मलाई चाहिँ मेरो मेन्टालिटी चाहिँ कस्तो थियो भने मोमो खायो भने चाहिँ पेटै भर्दैन, चाउमिन खायो भने चाहिँ पेट भरिहाल्छ एक हातले नै भन्ने जस्तो लाग्थ्यो नि। फेरि मैले चाउमिन खान्थेँ कि सधैँ। आजकल चाहिँ मोमो नै लाग्छ है, मोमै कतै गए पनि मोमै खानु मन लाग्छ। अनि आजकल धेरै जसो ठाउँहरूमा चाहिँ मोमो चाउमिन मिक्स गरेर दिने त्यस्तो खालको सिस्टम। कस्तो बोल्दा बोल्दै सर्केर एकछिन कट गर्नु पऱ्यो है साथीहरू। अब छैन, यति हो। म अब यति खान्छु, तपाईँहरूलाई चाहिँ नि अब एकछिनमा भेट्छु, अङ्गुर देखाउँछु है त साथीहरू। बाई। ल है त साथीहरू, म चाहिँ अङ्गुर देखाउँछु तपाईँहरूलाई। अङ्गुर चाहिँ यहीँ अगाडि नै छ। पोहोर साल पनि मैले टेस्ट गर्नु पाएको थिएँ, अनि योपालि पनि अङ्गुरको यो सिजनै हो नि त, त्यही भएर मैले योपालि पनि अङ्गुर खाने मौका पाएको छु है। म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ अङ्गुर के कस्तो त्यो चराहरूले कालै कालो बनाइदिएको छ कि, तैपनि म तपाईँहरूलाई देखाउँछु है। ए, यस्तो राम्रो अङ्गुरको झुप्पा चाहिँ यस्तो बनाइदिन्छ कि चराले, त्यही भएर अब यहाँ चरालाई चौकीदारी गरेर बस्ने काम पनि भएन। अब यहाँनिर चाहिँ अलिकति राम्रो छ जस्तो, ए, यहाँ चाहिँ यत्तिको रहेछ। अनि अलिक पर चाहिँ यहाँनिर अलिअलि छ। ऊ यतापट्टि नि पुरै ध्वस्तै बनाइदिएको छ चराले। ऊ हेर्नु न, पुरै कालै कालो बनाइदिएर। यहाँ हेर्नुहोस् न, यी मौसमी पानी पर्ने जस्तो भइसक्यो। साँझ साँझ भए पछाडि पानी परिरहेछ कि डेली। कालो बादल लागिरहेको छ। अब यो आधी घन्टा 1 घन्टाको बिचमा चाहिँ पानी पर्छ। ओके साथीहरू, तपाईँहरूले चाहिँ आज हाम्रो घरको अङ्गुर पनि हेर्नुभयो, अनि आज चाहिँ म कता कता गएँ, के के गरेँ भन्ने कुरा पनि तपाईँहरूले हेरिसक्नुभयो होला। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ है। अनि बेबी चाहिँ अहिले सुतिरहेको छ, यहाँ अलिकति साउन्ड डिस्टर्ब आइरहेको छ कि, हेर्नु न कति तपाईँहरूले सुन्दै हुनुहुन्छ होला ब्याकग्राउन्ड साउन्डमा, याद गर्नुभयो। अब चाहिँ मलमास पनि सक्यो, बिहाको सिजन सुरु भइसकेको छ। अनि त्यही कारण यहाँ चाहिँ समाजघरमा बिहा भइरहेको छ कि, अनि पञ्चे बाजा ठोकेको आवाजहरू आइरहेको छ। अलिकति डिस्टर्बेन्स ब्याकग्राउन्ड साउन्डहरू चाहिँ आउन सक्ला, त्यसको लागि चाहिँ सरी साथीहरू भन्दै अहिले चाहिँ अब म चाहिँ भिडियो पनि एन्ड गरिहालौँ भनेर। त्यो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ धेरै लामो समय पछाडि चाहिँ ब्याक भएको के भिडियो बनाउनलाई, अलिकति आफूले आफूलाई पनि यत्तिकै के बसिराख्नु हुन्छ नि, एउटा बाहिर केही गर्न सकिरहेको छैन सानो बच्चा भएको कारणले, त्यही भएर अब आफ्नो माइन्डलाई पनि इन्गेज गर्नुको लागि चाहिँ म चाहिँ भिडियोहरू बनाउने स्टार्ट गरेको छु। त्यो साथीहरू माया गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ यति नै। See you next video, bye everyone, फेरि भेटौँला।